Birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Vaibhavi. Happy birthday to you.
बुद्धको आँखाबाट हेर्दा हामी मानिस ज्ञानी बन्नका लागि जन्मिएको जस्तो लाग्छ। सङ्घको मार्गबाट हेर्दा हामी सबै एउटै परिवार हौँ जस्तो लाग्छ। धम्मको पाटोबाट हेर्दा हामी सत्य र शीलको पालना गर्नुपर्छ जस्तो लाग्छ। आज तपाईँहरूसँग मेरो छोरी, हाम्रो छोरीको जन्मोत्सव मनाउन गइरहेको छु। मलाई यस्तो लाग्छ तपाईँहरू उसको दाजुहरू हो, दिदीहरू हो, हामी एउटै परिवार हौँ। तपाईँहरू मेरो आफ्नै सन्तान जस्तो लाग्छ मलाई। त्यसकारण मैले वैभवी राज्यलक्ष्मीको जन्मोत्सव तपाईँहरूसँग मनाउन गएको हो। र मेरो छोरीले मलाई भन्दा बढी माया तपाईँहरूलाई गरोस्, मेरो कुरा सुन्नुभन्दा पनि तपाईँहरूको बढी कुरा सुन्नुहोस्। तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरू सत्मार्गमा हुनुहुन्छ, तपाईँहरू बहुत राम्रो बाटोमा हुनुहुन्छ। मेरो छोरीले तपाईँहरूले जस्तै संसारलाई माया गर्ने, संसारलाई सत् कर्म या सत्मार्गमा बाटो देखाउने एउटा असल मान्छे बन्छिन् भन्ने मलाई विश्वास छ। यो पवित्र स्थलमा आएको छु म र तपाईँहरूको बहिनी अनि तपाईँहरूको साथी पनि हो ल वैभवी राज्यलक्ष्मी। तपाईँहरू मेरो आफ्नै परिवार हो।
वैभवी राज्यलक्ष्मीलाई पहिलो जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। यसरी मनाइन् रेखा थापाले आफ्नी छोरीको पहिलो जन्म उत्सव अनि रिभिल गरिन् उनको फेसको पनि पहिलो पटक देखाएकी छन्।
ब्रह्माण्डका हरेक चीजप्रति समभाव र सहअस्तित्वको भावना राख्ने सत्य, शुभ र सुन्दरको लायक बन्नु पहिलो वर्षको पहिलो शुभकामनामा फिलहाल मैले जानेको।
बौद्धको एक गुम्बामा गएर बर्थडे सेलिब्रेसन गरिन् रेखा थापाले छोरीको पहिलो वर्ष जन्म वर्ष। र यसरी भनेकी छिन् उनले जन्मदिनमा छोरीलाई, छोरी सधैँ असल इमान्दार हुनु अनि सत्य र सत्कर्मको बाटोमा अगाडि बढ्नु। मलाई र हाम्रो परिवारलाई भन्दा पनि अरूलाई धेरै माया गर्नु। अनि गुम्बाका बच्चाहरूलाई भनेकी छिन्, वैभवी राज्यलक्ष्मी देवी तिमीहरूकै बहिनी अथवा दिदी हुन्, यिनलाई पनि तिमीहरू जस्तै असल र सत्कर्मको बाटोमा हिँड्न सिकाउनु। अनि तिमी बच्चाहरू भनेको मेरै परिवार र मेरै छोराछोरी हौ जस्तो लाग्छ मलाई, मैले जन्माएको सन्तान हौ जस्तो लाग्छ। तिमीहरू सत् बाटोमा र सत्कर्ममा छौ, मेरो छोरी पनि सत्कर्म र सत् बाटोमा हिँड्ने छन्। उनलाई आशिष दिनु सधैँ सत्कर्म र सत् बाटोमा हिँड्न तिम्रो दिदी बहिनीहरूले। तिम्रो दिदी, तिमीहरू मेरो वैभवी राज्यलक्ष्मीको दिदी अथवा दादाहरू हौ। यिनलाई सत्कर्ममा हिँड्नेछन् भन्ने मेरो पूर्ण आशा छ। उनले भनेकी छिन्, छोरी वैभवी राज्यलक्ष्मी, तिमी सधैँ असल र सत्कर्मको बाटोमा हिँड्नु, मलाई भन्दा पनि अरूलाई माया गर्नु। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि सधैँ खुसी र सुखी र स्वस्थ रहनु भन्दै यसरी जन्म उत्सवको खुसी साटेकी छिन् गुम्बामा उनले।